नभन्नु पऱ्यो, नबोल्नु पऱ्यो भन्दै थिएँ कि, तर फेरि बोल्नु भन्नु मन लाग्यो। ममता ब्यानर्जी नेपाली बोलेको देखेर हुनु त अब खुसी लाग्छ, आफ्नो नेपाली भाषा बोलेको राम्रो हो, बोल्नुपर्छ, भाषा हो, ल्याङ्ग्वेज हो होइन। तर बोल्नुको उद्देश्य पनि पोजिटिभ एन्ड नेगेटिभ हुनुपर्छ नि त होइन। मैले जहाँ पनि नेगेटिभ नै देख्छु क्या, घरि पत्ती टिप्दै गरेको देख्छु नेगेटिभ नै देख्छु, घरि मोमो बनाउँदै गरेको देख्छु नेगेटिभ नै देख्छु, नेपाली बोलिरहेको छ है। मुद्दाको कुरा भन्छु क्या, यदि हाम्रो भाषा नेपाली भाषामा उसलाई माया नै छ भने, हाम्रो भाषालाई उसले रिस्पेक्ट गर्छ, हामीलाई माया गर्छ भनेदेखि यसरी देखावटी गर्नु पर्दैन। हुनु त अब पश्चिम बङ्गालको मुख्यमन्त्री भएपछि यति राजनीति त देखाउनै पर्यो, किनकि राजनीतिको मतलबै मुखमा राम राम बगालीमा छुरा हो, कसैको आफ्नो हुँदैन होइन, मात्र आफ्नो लागि सोच्छ राजनीतिक भन्ने कुरो त्यही हो। र त्यति त गर्नु पनि पर्यो, तर बुझ्नु चाहिँ हाम्रो जनताले पर्यो, हाम्रो आफ्नोहरूले पर्यो। म त भनेको छु, हाम्रोतिर चाहिँ के छ भनेदेखि पानी झरीमा भक्कु पानी परेर पहिरो जाला जस्तो भइरहेको छ भने पाल बाँड्यो भने पनि खुसी हुन्छ है, लु तिमीहरूको जग्गामा पहिरो जानु आँटेछ, लु पालले छोपेर लु पाल बाँड्यो त भन्ने हुन्छ। यति साह्रो अब के भन्नु, इनोसेन्ट भन्नु कि अबुझक भन्नु कि खै नेचेतिएको भन्नु कि के भन्नु याद छैन होइन। तर यति नेपाली बोल्दैमा खुसी हुनु कुरै छैन। कति मान्छे खुसी हुन्छ होला हो, हुनु चाहिँ बुढियाले के फुस्काउनु आँटेको छ मलाई याद छैन हो। तर आशा भोसलेले कति दामी गीत गाउनुभएको छ नेपाली गीत, उदित नारायणले कति दामी गीत गाउनुभएको छ नेपाली गीत। यस्तो नेपाली शब्द बोल्नु त के रो गीत गाउनु, नेपाली हाम्रो मुभीतिर होइन पिक्चरहरू खेल्नु भएकोहरू कस्तो कस्तो ठुल्ठुलो अभिनेत्रीहरू हुनुहुन्छ त। उसले यति लेखेर कुन चाहिँले लेखेर दिएको होला, पढेर चाहिँ अब हामी नेपालीहरूलाई चाहिँ भावुक बनाउनु भनेर। यदि उसलाई मायै छ भनेदेखि चाहिँ दार्जिलिङमा यसरी बोलेर चाहिँ भिडियो बनाउनु पर्थेन उसले क्या, कुन चाहिँ उयसमा मिटिङमा बोलेको हो यो कुरा याद छैन होइन, तर यसरी बोल्नु पर्थेन। उसलाई यदि मायै छ, मायै थियो, माया गर्छ भनेदेखि चाहिँ त्यो दार्जिलिङमा लेखेको छ नि बङ्गालीबाट, त्यो लेख्नु पर्थेन क्या। सबैलाई दुनियाँलाई याद छ दार्जिलिङमा नेपालीहरू बस्छ, नेपाली जनताहरू धेरै छ, नेपालीको जग्गा हो, नेपाली बस्ने ठाउँ हो भनेर। तर पनि उसले बङ्गालीमा चाहिँ किन लेख्नु पर्यो? इफ टुरिस्टहरूको लागि लेखेको हो भने पनि नेसनल ल्याङ्ग्वेज छ त इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस कसले बुझ्दैन, इङ्ग्लिस नेपाली लेखिदिएको भए भइहाल्थ्यो त, बङ्गालीमा किन लेख्यो? त्यो हो क्या, मान्छेलाई उसको चतुरता चाहिँ हामीले बुझ्नुपर्छ। यदि उसको चतुरता बुझेन र उहिलेको जस्तै त्यो एउटा ठुलो जनसभामा गोर्खाल्यान्ड हुँदैन भन्दा ताली पुरा मारेको जस्तै क्या हो, अब पनि त्यस्तो गर्ने भने चाहिँ लु म चाहिँ भन्ने काम थियो होइन, मलाई भन्नु मन लाग्यो। मैले त्यो हिजैदेखि हेरेको त्यो नेपाली बोलेको भिडियो, म त कमेन्ट पनि गरिदिएको थिएँ, जब तक ममता ब्यानर्जी है तब तक गोर्खाल्यान्ड, अब गोर्खाल्यान्ड चाहिँ छैन भनेर क्या। बुढी भएको पनि देख्दिनँ, चाहिँदैन तैँले त्यतिको। मलाई चाहिँ भन्नु थियो यो होइन, उसले नेपाली बोल्यो भन्दैमा खुसी हुने काम छैन। उसले हामीलाई यदि मायै गर्छ भनेदेखि चाहिँ दार्जिलिङमा चाहिँ त्यो हरेक बोर्डहरूमा चाहिँ नेपाली टु इङ्ग्लिस लेखिदिएको हुन्थ्यो, इङ्ग्लिस नेसनल ल्याङ्ग्वेज, जो चाहिँ टुरिस्टहरूलाई पनि सुबिस्ता हुने बुझ्नुमा। नेपाली हामीलाई होइन, हामीलाई रिप्रेजेन्ट गर्छ त्यो भाषाले, ए यो जग्गा त नेपालीहरूको पो रहेछ भन्ने बुझ्नुपर्ने कुरा हो यो, उसको चतुरता चाहिँ। Thank you.